नमस्ते, तपाईलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। म मन्जु लिङ्गदम। आज तपाईहरुले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म तपाईहरुमा एकदमै इम्पोर्टेन्ट विषयमा कुराकानी गर्नेछु, जो चाहिँ तपाईहरु युके आउने सोच्दै हुनुहुन्छ अथवा युके बारे जान्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ आजको भिडियो विशेष गरी हुनेछ। अन्तिमसम्म हेर्नुहोला, किनभने हामी नेपालमा रहेर एक खालको प्रेडिक्ट गर्छौँ के कति हुन्छ, कसरी कमाइ हुन्छ होला भनेर। कमाउनु मात्रै ठुलो पनि होइन, सेभिङ गर्न ठुलो कुरो हो। अहिले चाहिँ युकेमा कस्ट अफ लिभिङ एकदमै हाई भइरहेको छ। यस्तो अवस्थामा हामीले कति कमाउन सक्छौँ, कति सेभ गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हल्का क्यालकुलेसन गर्न सकियो भने भोलि आफ्नो लाइफ सहज बनाउन सकिन्छ जस्तो लाग्छ। त्यही भएर पनि तपाईँहरूलाई केही आइडिया होस् भनेर अहिले चाहिँ म टाउनबाट आउँदा आउँदै बाटोमा बसेर तपाईँहरूमाझ भिडियो बनाउँदैछु। मलाई चाहिँ भिडियो बसेर पनि बनाउन मन लाग्छ मजाले कोठामा, तर अब बाध्यता पनि छ घरमा बसेर बनाउनलाई केटाकेटीले त्यति सहज वातावरण नहुने भएर चाहिँ म यसरी बाटो बाटोमा पनि भिडियो बनाउँछु। तपाईँहरूलाई चाहिँ म आज डिटेलमा अहिलेको अब यो अप्रिलदेखि 2025 अप्रिलदेखि मिनिमम वेजेस बढ्दैछ भन्ने कुरा त तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। मैले टिकटकहरूमा व्यापक रूपमा भनेको छु र तपाईँलाई धेरैलाई थाहा पनि भइसकेको छ। र यस्तो अवस्थामा यो रेटमा चाहिँ कति कमाउन सकिँदो रहेछ त एउटा कन्ट्र्याक्ट गरेर भनेर चाहिँ तपाईँहरूलाई म डिटेलमा देखाउँछु। मैले चाहिँ आजको भिडियोमा तपाईँले हप्तामा 48 घन्टा कमाउनुहुन्छ भन्ने प्रेडिक्ट गरेर चाहिँ हप्तामा 48 घन्टा कमाउँदाखेरि महिनामा कति कमाउन सकिन्छ भन्ने कुराहरू गरेको छु। र एउटा कुरा तपाईँहरूलाई भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ के क्लियर गर्न चाहन्छु भने 48 घन्टा तपाईँले अहिलेको अवस्थामा कन्ट्र्याक्ट पाएर गर्नुभयो र अहिलेको मिनिमम वेजेस रेट भनेको 12.21 छ त्यति र प्लस 52 हप्ता हुन्छ वर्षमा होइन। त्यो क्यालकुलेसन गऱ्यो भने चाहिँ तपाईँको 30,000 प्लस हुन जान्छ पाउन्ड वर्षभरि। यसको मतलब चाहिँ एउटा खुसीको कुरा के हुन्छ भने हामीले अहिलेको थ्रेसहोल्ड भनेको 29,000 हो। विशेष गरेर एक्स गोर्खासका सवालमा भनिरहेको छु, एक्स गोर्खासका छोराछोरीहरू कहाँ आउने भनेको सेटलमेन्ट भिजामा हो र एक्स गोर्खासका छोराछोरीहरूले आफ्नो पार्टनरहरू ल्याउने भनेको स्पाउस भिजामा हो। र अहिलेको स्पाउस भिजामा ल्याउनको लागि थ्रेसहोल्ड भनेको चाहिँ 29,000 भएको भएर चाहिँ हामीले अब युकेमा आएर आफ्नो पार्टनरलाई ल्याउन सकिँदैन भनेर चिन्ता व्यक्त गर्ने स्थिति अलिकति छैन, किनभने हामीले 48 घन्टा चाहिँ कन्ट्र्याक्ट पायौँ अथवा गर्न सक्यौँ भने चाहिँ कम्तीमा हामीले 30,000 चाहिँ अब कमाउन सक्छौँ वर्षभरिमा। त्यो भएको भएर हामीले चाहिँ स्पाउस भिजामा आफ्नो पार्टनरहरू ल्याउन सक्छौँ। यो चाहिँ विशेष गरेर चाहिँ गोर्खासका छोराछोरीहरू जो सेटलमेन्ट भिजामा आउँदै हुनुहुन्छ युके अथवा आइसक्नु भएको छ उहाँहरूको लागि एकदमै खुसीको कुरा हो। र मैले आजको भिडियो पनि विशेष गरेर चाहिँ एक्स गोर्खासकै सन्तानहरूलाई डेडिकेटेड नै छ आजको भिडियो, उहाँहरूको लागि नै हो विशेष गरेर चाहिँ। त्यही भएर तपाईँहरू कोही आफन्त हुनुहुन्छ, कसै कोही युके आउँदै हुनुहुन्छ, आउन सोच गरिरहनु भएको छ भने चाहिँ उहाँलाई यो भिडियो फरवर्ड सेयर गर्नु भए पनि हुन्छ। प्लस तपाईँहरू सबैको लागि काम पनि दिन सक्छ कति चाहिँ कमाउन सकिन्छ भनेर। तपाईँहरूलाई चाहिँ म स्क्रिन रेकर्ड देखाउँछु है। अलिकति भिडियो चाहिँ त्यति राम्रो नआउला किनभने मैले एउटा हातले भिडियो समाति क्यामेरा समातिरहेको छु, एउटा हातले चाहिँ यहाँ मोबाइलमा देखाइँदैछु तपाईँलाई स्क्रिन रेकर्ड गरेर। अनि त्यो भएको भएर अलिकति कन्सिडर गर्नुहोला मेरो अनुरोध। र यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ अब एउटा वर्करले एक महिनामा कति कमाउँछ भन्ने कुराहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ होइन। मिनिमम वेजेस भनेको चाहिँ कति छ भने चाहिँ 12.21 छ अहिले। यहाँ तपाईँले स्क्रिनमा पनि देखिरहनु भएको छ, यो 2025 अप्रिलदेखि चाहिँ 12.21 हुन जान्छ। र मैले चाहिँ अघि भने जस्तै 48 आवर्स चाहिँ तपाईँले वर्ष हप्तामा गर्नुहुन्छ भन्ने एज्युम गरिरहेको छु। र तपाईँले चाहिँ 48 आवर्स गर्नु चाहिँ हप्तामा 4 गर्नुभयो र 4 हप्ता हुँदाखेरि चाहिँ जम्मा तपाईँहरूको इन्कम चाहिँ 2344 हुँदो रहेछ पाउन्डमा होइन। अनि 2344लाई अब नेपालमा कन्भर्टेड गर्ने हो भने चाहिँ सिधै 4,44,14,888 हुन जाँदो रहेछ। यो चाहिँ नेपालमा कन्भर्ट गर्दाखेरि होइन, त्यो चाहिँ ट्याक्स बाहेक है। अब इन्कम ट्याक्स चाहिँ आफ्टर ट्याक्स चाहिँ इन्कम तपाईँको कति हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको 20% ट्याक्स काटियो भने चाहिँ लगभग तपाईँको ट्याक्स 20% काटिन्छ होइन। यो ट्याक्स 20% काट्ने भन्ने सवालहरू पनि तपाईँ कुनै बेला कुरा गरौँला। त्यस्तो हुँदा चाहिँ कति हुन जान्छ भने तपाईँको महिनामा तपाईँले ट्याक्स काटिभरि चाहिँ कति कमाउन सक्नुहुन्छ भनेर यहाँ तपाईँले देख्न सक्नुहुन्छ। लगभग 3,31,000 कमाउन सक्नुहुन्छ। यो भनेको तपाईँको महिनाको कमाइ हो। अब तपाईँले चाहिँ तपाईँको लिभिङ चाहिँ कति, लिभिङ कस्ट चाहिँ कति छ भनेर पनि तपाईँहरूलाई म क्यालकुलेसन गरेर देखाउँछु। यहाँ तपाईँहरूलाई चाहिँ एउटा पर्सनको कति कस्ट अफ लिभिङ हुन जान्छ युकेमा भनेर पनि मैले सरस्वती देखाउन खोजिरहेको छु। जस्तै तपाईँको अहिले सिङ्गल रुम भनेको हामी बसेको एरिया बेजिङस्टोक एरिया भनेको लन्डन बाहिरको एरियामा चाहिँ तपाईँको कति हुन आउँछ भने 400देखि 450 पर्न जान्छ एउटा रुमको। अनि तपाईँले फुडहरू पनि 200सम्म खर्च गर्न सक्नुभयो। एकदम त्यो चाहिँ मैले एकदम टाइट बजेट राखेको छु। अनि तपाईँको ट्राभल एक्सपेन्सेस 100 र मिसलेनियस एक्सपेन्सेस 100 गरेर चाहिँ तपाईँको 800 कस्ट चाहिँ तपाईँको एक्सपेन्सेस हुन जान्छ महिनामा होइन। त्यो चाहिँ एकदमै मैले यो टाइट बजेट गरेको हो। तपाईँले अब रक्सीहरू खानुहुन्छ, चुरोटहरू खानुहुन्छ भने त्यसको प्लस हुन जान्छ। अब त्यो चाहिँ तपाईँले कति खर्च गर्नुहुन्छ, कति सेभिङ गर्नुहुन्छ भन्ने कुराहरू हुन्छ। अनि मैले चाहिँ त्यो सरर गर्दाखेरि चाहिँ अब के गरेँ भने 1875 तपाईँको इन्कम, 1875 पाउन्ड चाहिँ तपाईँको इन्कम हुन जान्छ ट्याक्स काटेर पाउन्डमा होइन। र माइनस 800 पाउन्ड गर्दाखेरि चाहिँ तपाईँको सेभिङ भनेको चाहिँ लगभग तपाईँको कति हुन जान्छ भने 1075 हुन जान्छ। 1075 पाउन्ड चाहिँ तपाईँले सेभिङ गर्न सक्नुहुन्छ युकेमा। अहिले यो एकदमै टाइट बजेटमा चाहिँ तपाईँलाई मैले देखाएको। र यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्ने हो भने चाहिँ अब 1075 इन्टु अब अहिलेको 177को भाउले चाहिँ मैले देखाएको छु। त्यो गर्दाखेरि चाहिँ तपाईँको लगभग कति हुन जान्छ भने 1,90,000 चाहिँ तपाईँले महिनामा सेभ गर्न सक्नुहुन्छ भन्ने हो। यो चाहिँ डिपेन्ड तपाईँ व्यक्तिमा पनि पर्छ, तपाईँले कसरी खर्च गर्नुहुन्छ, कति कमाउनुहुन्छ। अब त्योभन्दा ओभर टाइम धेरै गरेर पनि कमाउन सक्छन् कतिले, प्लस त्यति पनि गर्न सक्दैनन्। तपाईँहरूलाई चाहिँ टेन्टेटिभ आइडिया होस् भन्ने हिसाबबाट चाहिँ मैले आजको भिडियो बनाएको हो। आशा छ तपाईँहरूलाई आजको भिडियो एकदमै हेल्पफुल भयो हुनेछ। र तपाईँहरू जो कोही युके आउँदै हुनुहुन्छ अथवा आउने सोच गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो उहाँहरूको लागि हो, उहाँहरूलाई सेयर पनि गर्नुहोला। र तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ। अब चाहिँ म मिसेकलाई स्कुलबाट निकाल्नलाई जानु पर्यो, त्यही भएर तपाईँहरू माझ बिदा हुन चाहन्छु। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। नमस्ते, बाई बाई।